हेलो साथीहरू, सेवा नमस्कार, गुड इभिनिङ। अहिले चाहिँ गुड इभिनिङदेखि म चाहिँ आज भिडियो सुरु गर्दैछु है साथीहरू। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्दै हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै साथीहरू, नयाँ दिन नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु हजुरहरूको सामु डेली भ्लग्स लिएर। अनि हजुरहरूको नयाँ नौलो के छ, चुनाव कतिको लागिरहेको छ? हाम्रो चाहिँ एकदम चुनाव चाहिँ जे होस् अब प्रचार प्रसार चाहिँ भएको भएकै छ साथीहरू। अनि त्यही हो, अब आज चाहिँ म भिडियो बेलुका किन सुरु गरेको भन्दा नि साथीहरू, हजुरहरूलाई सरप्राइज ढेनट्रेन गर्नको लागि। अनि यहाँ चाहिँ मसँग यहाँ है यो साग छ, यो चाहिँ मैले अघि सबै केलाएर राखेको है साथीहरू। अनि यो चाहिँ मैले यसरी बनाइसकेको छु नि त साग, अघि त्यसरी गर्न पनि भ्याइसक्यो है सुकीले, यस्तो गर्न पनि भ्याइसक्यो। अनि यहाँ चाहिँ पोर्क लेग पिस, सुँगुरको खुट्टा। साथीहरू, आज चाहिँ यो सुँगुरको खुट्टा र म यो सागलाई चाहिँ एकदम यामी यामी तरिकाले बनाउनेवाला छु है। अनि आज चाहिँ सुँगुरको खुट्टा र साग खाने यो, तर साग चाहिँ अब अलिक सुँगुरको खुट्टासँग खाने खालको चाहिँ भएन, अनि जस्ट यस्तै भयो। तर पनि म यसलाई चाहिँ अब एकदम सुकीले चाहिँ अब यो डल्लो डल्लै साग हालेर पकाउनेवाला छ है साथीहरू। अनि सुँगुरको खुट्टा नखाइ अब गर्मी आइसक्यो कि, म चाहिँ कालो दाल र सुँगुरको खुट्टा पनि एकदमै मनपर्ने हो नि त, मेरो फेभरेट। अनि त्यही भएर कालो दाल र सुँगुरको खुट्टा नै पकाएर खाने सोचमा थिएँ साथीहरू। अब गर्मी आउने बेला भइसक्यो, अब कालो दाल त के भन्छ, कालो दाल त अब सम्झिने पानी छम्किने अब अर्को वर्षमा मात्रै हो। यो वर्षमा त अब माउ पनि लागिजान्छ गर्मीमा त। अनि के भन्छ अरे, त्यही भएर म चाहिँ अनि अब कालो दाल चाहिँ ल्याउनेवाला छुइनँ। अस्ति 1-2 केजी ल्याएको खाएँ, सक्यो। अनि अलि अलि भएको पनि भिजाएन पनि। अनि आज चाहिँ सुँगुरको खुट्टा लिएर आउनुभएछ त। अनि फेरि यो सुँगुरको खुट्टा चाहिँ हामी सबैलाई चल्दैन, कसलाई चल्ने भनेको अब म, भाइ अनि माइला देवर तिनजना। अनि अब आमा त रस मात्रै खानुहुन्छ, मेरो छोरा र छोरी चाहिँ खाँदैन। अनि मेरो बुढोलाई त झन् मासु त अब मासु नै कहिले एक पिस दुई पिस खाने हो, नत्र दही मही घिउ भइपुग्छ। हाम्रो घरमा चाहिँ त्यस्तोहरू छन् कि। अनि साथीहरू, म चाहिँ अब बसाइसकेको छु। अब त्यहाँ म देखाउँदै अब रेसिपी सहित मुकबाङ गर्नेवाला छु कि साथीहरू। आज मलाई अब जस्तो आउँछ त्यस्तै बनाएर अनि मुकबाङ पनि गर्छु है। हजुरहरूको माझमा चाहिँ मुकबाङ पनि ल्याउँछु है साथीहरू। साथीहरू, मैले प्याज पनि काटेर रेडी बनाएँ। अनि यहाँ चाहिँ मसला छ, यहाँ चाहिँ तेल हालिसकेको छु अघि नै। अनि यो तेल चाहिँ खरिएको छ। अनि म चाहिँ अब पड्काउने मसला हालेँ। अनि अब यो पड्काउने मसला चाहिँ अब यत्तिको हुँदैछ है। अब होचो हुनु पनि केही छैन साथीहरू, म त भ्याउँदिनँ पनि पो त। खै होचो भन्दा पनि 5 फिटभन्दा त उकालै छु होला, तर पनि यो भेट्दिनँ के, के भन्ने हो र है। अनि अब आज चाहिँ म प्याजलाई पनि अब यहीँ हाल्छु है त साथीहरू, पहिला नै। अब सधैँ अरू मासुमा चाहिँ म भरै हाल्छु, तर अनि अब आज यो लेग पिसमा चाहिँ, लेग पिस खुट्टा, सुँगुरको खुट्टा, leg piece, seg piece, I don't know. सुकीको English सुनेर नहाँस्नु है साथीहरू। अनि यसरी लाएँ है त। अनि म चाहिँ अब होचो हुन्छ र अनि यो के यहाँ माथि चढेर भिडियो बनाइराखेको हुन्छु क्या अरू बेला पनि यसरी र अनि यस्तो माथि चढ्ने अनि पुरा भिडियो बनाउने सुकी त्यस्तो छ नि त। अनि अब यो पनि अब खरियो। अनि अब लु कत्रो कत्रो पिस बनाएर ल्याउनु भएछ हौ। आम्मामामा, एक एक पिस खानु पर्ने है। यसरी छ है मेरो चाहिँ मासु। अब यसलाई पनि त नि मासु कति लु आमामा, अनि यत्रो मासु नै छ, अनि केमा साग हाल्ने भयो? गाह्रो छ हौ, कति धेरै ल्याउनु भएको हौ। अनि अब हाम्रो चाहिँ फेरि ल्याउनै के भन्छ, अब मेरो बुढोले ल्याउनु भएको यो चाहिँ अब सुँगुरको खुट्टा चाहिँ, तर के भन्छ साथीहरू, थोरै थोरै ल्याउनु आउँदैन के। अरू बेला पनि त यति यति मासु पकाइराखेको हुन्छ नि त।
तर यो यत्रो धेरै धेरै हामी खाने नि त होइन नि, खाने होइन, त्यो दुई थाक पुग्छ कि। अब आज बेलुका पकायो भने बिहानसम्म पुगिरहेको हुन्छ। चलाउनु त कस्तो अप्ठ्यारो भयो नि त भिडियो त। अब म चाहिँ भिडियो नबनाइ चलाउँछु है त। चलाएँ, अब चाहिँ यसलाई छोपिदिन्छु साथीहरू। अनि म चाहिँ मरमसला केलाउँछु, यो सागहरू धुन्छु है। अब त्यस्तो छ है सुकी, अब त्यस्तो काम गर्छु है। ए साथीहरू, मासु चाहिँ यस्तो भइसकेको छ है। चलाउने अप्ठ्यारो अप्ठ्यारो हुँदै भए पनि म चलाउँदै चलाउँदै यस्तो बनाइसकेको छु है। सुकीको मासु यस्तो भइसक्यो खुट्टा। अनि अब यहाँ चाहिँ म अब यहाँ लसुन अदुवा किचाएको थिएँ, त्यो पनि हालिदिन्छु। अनि नुन पनि अघि हालेको, नुन र टमाटर हाल्दा चाहिँ देखाइनँ है साथीहरू। अनि अब यता चाहिँ सागलाई धोएर राखेको छु। त्यस्तो बनाइसकेँ सुकीले। यहाँ माम पनि बसाइसकेको छ। ए साथीहरू, यस्तो भयो है। अब मासु चाहिँ यस्तो भइराखेको छ नि त, अनि खरियो पनि। अनि अब चाहिँ साग हाल्नुपर्ने हुन्छ। अब साग हाल्ने ठाउँ सुद्धा छैन। साग त हाल्ने साथीहरू, तर नि हालेर चलाउने ठाउँ सुद्धा छैन के यो, के भन्ने र है। गाह्रो छ त हौ, गाह्रो छ यो मासु धेर भएर। म यो साग हालिसकेपछि देखाउँछु है कस्तो हुनेवाला छ। साथीहरू, म चाहिँ जबरजस्ती सागलाई कोच्याइदिएँ, अट्नु चाहिँ अट्यो। अनि अब के भन्नु र है, अब चलाउनु भएको छैन। अब यो कोच्याएर मात्रै अब यत्तिकै सिटी लाउनु पर्छ होला है। अब के गर्ने हो र बोइ, कोच्याएर मात्रै यो धेरै मासु भयो नि त। अब कुकर हामीसँग सबैभन्दा ठुलो भनेको यही हो, 5 लिटरै हो। अब 5 लिटरै भन्दा छैन साथीहरू। अनि अब यसरी नै मात्रै, अनि पानी पनि त्यहाँ उम्लिँदैछ नि, पानी उम्लेपछि चाहिँ म सिटी हाल्छु है त। यस्तो भयो है हाम्रो साग त के हो, अनि कुनामा कोच्रिएर गाह्रो छ बोइ, गाह्रो छ। ए साथीहरू, म चाहिँ अब रस पनि हाल्दैछु। अब चलाउनु मिलेन साग पनि है, अनि त्यस्तै भएर म चाहिँ अब यहाँ सिटी हाल्नु आँटेको। लु, सिटी पनि अब उम्लेको पानीमा त छिटै सिटी लाग्छ नि त, त्यही भएर मैले चाहिँ फाइनल्ली गाई चाहिँ यस्तो भयो। अब पाकिसकेपछि चाहिँ कस्तो हुन्छ है, म देखाउने छु। अब चाहिँ सैँ सैँ चार पाँच सिटी लाउने, अनि कस्तो हुन्छ म चाहिँ देखाउँछु। अनि मेरो माममा चाहिँ सिटी लागिसकेको छ। अब आज चाहिँ म त यस्तै पकाएर हामी चाहिँ खानेवाला छौँ है। भात खाएको पनि आज चाहिँ म सुकीले देखाउनेवाला छ है। ए साथी, यो चाहिँ आज चाहिँ कुखुराको मासु, यो चाहिँ नानीहरूलाई पकाइदिने, अब खाँदैन नि त। अनि यहाँ कराई बसाइसकेको छु है कुखुराको मासु पनि। यो चाहिँ अब सादा सादा नुन मात्रै हालेर, पटपट नुन र बेसार मात्रै हालेर पकाउन लागेँ। यो चाहिँ अब यो मेरो छोरा र छोरी चाहिँ अब खुट्टा खानु मान्दैन नि त, त्यही भएर हो कि। मेरो मासुको मुखमा पनि अनि मेरो भिडियो चाहिँ अब यहाँ चाहिँ यसलाई नि भुट्दैछु है। अनि दुई मेरो छोरा र छोरी पनि आइसकेको छ नि त। यहाँ पनि अब यहाँ चाहिँ सिटी लागेको लागेको छ नि त। अब दुई सिटी जति लागेपछि चाहिँ मारिदिन्छु। अनि यहाँ मेरो छोरी आएको छ, खै यहाँ आऊ न। अब आज दुईजना के गर्नु जाने, बसिन हौ, लाइभ बस्नु भ्याउनु पऱ्यो नि खै। लु हाई खै गरेको।
मेरो मम्मीको युट्युब साथीहरूलाई।
मेरो मम्मीको युट्युब साथीहरूलाई। दादा कहाँ गयो? अब फोहोर पुऱ्याउनु जान्छ है। यिनीहरूको ड्युटी चाहिँ फोहोर पुऱ्याउने, म चाहिँ पकाउने, यिनीहरूको ड्युटी फोहोर पुऱ्याउने। साथीहरू, यहाँ चाहिँ सिटी खोलिसकेको छ है। मैले चाहिँ अनि खोलेर नि देखाउन लागिरहेछु। अब यस्तो भएको छ है हाम्रो, एकदम साग पनि पितिक्कै पाकेको छ नि त, तर एक ठाउँ अब डल्ला छ नि त यो यसरी है। अनि यसमा खनाउन लागेको म चाहिँ अब कि नखनाउँदा पनि हुने रहेछ अहिले त, अनि अलिक चलाउनु सक्ने भएछ के। यो साग चाहिँ मलाई चाहिँ यस्तो लित लित बनाएको एकदम मन परिरहेको थियो नि त, अनि त्यही भएर मैले त्यसरी नै बनाएँ साथीहरू, एकदम याम्मी याम्मीवाला है। मेरो लागि चाहिँ अब कति नखानेहरूलाई त अब घिन पनि लाग्छ होला, के हो यस्तो भन्ने जस्तो लाग्छ होला, तर अब हामी खानेहरूलाई चाहिँ एकदम मिठो हुन्छ है साथीहरू। फाइनल्ली मेरो चाहिँ पाकेर यस्तो भइसक्यो। अब चाहिँ हामी खाने यता पर्खिराखेको छ नि त देवरले, अनि दिइहाल्नु पर्ने मेरो देवरलाई, अनि हामी पनि खाइहाल्ने। अब यहाँ म सार्दिनँ साथीहरू, यहीँ राख्छु।
किनभने अब यो सार्यो भने सेलाइ जान्छ नि त, कुकरमा त अलिक तातो हुन्छ नि त, त्यही भएर म यहीँ राख्छु है। अब मेरो देवरलाई फर्स्ट बाइटमै मेरो देवरलाई दिन्छु है। अनि नानीहरूको पनि साँच्ची नानीहरूको पनि पाकेर रेडी भइसकेको छ नि त। अनि त्यही भएर अब म चाहिँ अनि माइला देवरलाई सुरुमा दिन्छु, अनि नानीहरू सबैलाई दिन्छु कि आमा सबैलाई दिन्छु। अनि म चाहिँ मुकबाङ गर्छु है त साथीहरू। ए के छ अरे मेरो खाना नानी?
मेरो तपाईँको खानामा दाल भात काँक्रा मिठो।
कस्तो छ नि? जे भए पनि मेरो खाना मिठो छ अरे मेरो छोरीले भनेको। अनि यता मेरो देवरले चाहिँ खाइसक्यो है। अब सुई लगाइदिनु पर्ने हुन्छ। अनि म पनि खान्छु साथीहरू। अनि दुईजनालाई पनि दिँदैछु, खाँदैछन्। ए साथीहरू, मैले चाहिँ रेडी बनाएँ है भात। अनि यहाँ चाहिँ काँक्रा पनि जतासुकै छ है मेरो चाहिँ। अनि कागती काँक्रा कागती भात। अनि एक पिस है साथीहरू, म चाहिँ एक पिस र साग मात्रै हो। यसरी मैले चाहिँ खानु आँटेको खै, तर यो साग सब यति अब खाँदै जाउँ न के हुन्छ है। यस्तो छ है। ल है साथीहरू, अब गाउँले पारामा पकाएको, गाउँले पाराको म चाहिँ खान लागेको है। गाउँले पारामा कस्तो हुन्छ I don't know, गाउँले पाराको। अनि अब के भन्ने र यो यसरी मेरो यो चाहिँ थम्बनेल होला नि है, यस्तो गरेको चाहिँ थम्बनेल है। कसले खिचिदिने र छोरा पनि भात खाँदैछ, छोरी कहाँ पुग्यो पुग्यो। अनि लु अब चाहिँ म चाहिँ खानु सुरु गरेको है। आम्बो छोराले काम गरेको है। साग चाहिँ यस्तो मजाले पाकेको छ नि साथीहरू। अनि यस्तो मिठो छ। अनि मेरो छोरालाई चाहिँ सागको रससँग दिएको भात। अनि तर तातो आथो, म फेरि तातो चाहिँ नो, नो साथीहरू, तातो मन तातो चाहिँ ठिक्क, चिसो पनि खान नसक्ने। मन तातो भयो भने चाहिँ मलाई गमको बुझ्ने। अब मासु चाहिँ तातो छ है, एक बोटोको लिएको छु है म चाहिँ। ल खाएँ है। याम्मी याम्मीवाला भएछ है साथीहरू। यसरी चाहिँ हामी चाहिँ गाउँमा खान्थ्यौँ के, तर यो चाहिँ भट्टु भाँडामा मासु चाहिँ उसिनेर यस्तो कुकरमा होइन, भट्टु भाँडा हुन्छ नि त्यो भट्टु भाँडामा चाहिँ उसिनेर एकदम मिठो हुने क्या। अनि यो कुकरमा हुन्छ कति मिठो हुने। तर यो चाहिँ कुकरमा भात चाहिँ मैले अघि पस्काएर सेलाइराखेको थिएँ, भात चाहिँ सेलिएछ, तर तरकारी चाहिँ धेरै तातो कि साथीहरू। म फेरि यो तातो खानु नसक्ने मान्छे त अनि गाह्रो। अनि त्यही मात्रै अब गाउँमा खाएको यादले नै हो क्या।
है खानु सक्दिनँ साथीहरू, यो मन मात्रै हो। अब कति अरूले खाएको देख्दा चाहिँ अहिले खाइहाल्नु जस्तो लाग्छ, तर आफूलाई खाने बेलामा त नु सक्दैन सुकी खान त, सुकीको मन मात्रै हो। मिठो चाहिँ एकदम मिठो के, यामी यामीवाला। तर के भन्ने र अब। साह्रै मिठो क्या।
नानी, तपाईँ मुकबाङ गर्नुहुन्छ हो?
साथीहरू, मेरो मुखमा के भन्नु, यति चाहिँ म चाहिँ खाइसक्दिनँ है। सुकी त्यस्तो छ, एक पिस लिएको आधी खाएँ होला साथीहरू, अनि साग चाहिँ खाएँ। एकदम मिठो चाहिँ मिठो के, तर म चाहिँ खानु सक्दिनँ। मैले आज दिनभरि केही खाएको छुइनँ, दिनभरि काम गर्दै व्यस्त, यति व्यस्त हुन्छ नि साथीहरू। अब बजारमा बसेको छ, काम छैन सुकीको भन्नुहुन्छ होला, तर म चाहिँ एकदमै बिजी हुन्छु कि घरभित्रै भए पनि। अब मेरो देखिराख्नु भएको छ नि त दुई दुईजना बिरामीहरू है, अनि उनीहरूको खाना खाजादेखि लिएर अब लुगा भन्यो, लुगा त्यतिजनाको धुनु कति लाग्छ। अब हामी अब परिवार छोराछोरी बुढाबुढी चारजना भयो, अनि देवर आमा छजना, अनि लास्टै गाह्रो छ कि। अनि त्यही भएर अनि अब अलिअलि के के गऱ्यो भन्यो, अब यता त्यता जा भन्यो, ले भन्यो है, यस्तो गाह्रो छ। अनि फेरि म खानु पनि नै सुकीको मन मात्रै, अब यो चाहिँ म त राख्छु, म त खानु सक्दिनँ भन्दै आजको भिडियो चाहिँ